हेलो साथीहरू, के छ हजुरहरूको खबर? I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। आज चाहिँ म भेज मोमोको लागि सबै तयारी पार्दैछु। त्यसको लागि चाहिँ सबभन्दा फर्स्टमा मैले अचार बनाउने सोच गरिसकेँ। त्यसको लागि चाहिँ मैले सफा टमाटर लिएर काट्दैछु। फर्स्टमा चाहिँ मैले अचार बनाउँछु अनि त्यस पछाडि चाहिँ किमाको लागि सबै सामान रेडी गर्छु। त्यही भएको भएर फर्स्टमा चाहिँ मैले काट्दैछु टमाटर। अनि टमाटर काटिसकेपछि मैले काट्दैछु प्याज। अनि त्यस पछाडि चाहिँ मैले प्याजका पुरै काटिसके पछाडि अनि काट्छु मैले हरियो खोर्सानी। त्यसको लागि चाहिँ मैले खोर्सानी राम्रोसँग पखालेर हरियो खोर्सानी काट्दैछु है त साथीहरू। मलाई चाहिँ फेरि हरियो खोर्सानी अलिक मनपर्छ, त्यही भएको भएर हरियो खोर्सानी राखेँ है। तपाईँहरूले सुकेको खोर्सानी पनि राख्न सक्नुहुनेछ। मैले चाहिँ हरियो खोर्सानी नै एड गरेँ अचारको लागि। अनि मैले यता ग्यासमा कराही बसालेर तेल राखिसकेँ। त्यसपछि यता छ हरियो खोर्सानी प्याज। अनि ग्यासमा तेल खरिन्जेल पर्ख्यो र थोरै गेडा जिरा राखेँ मैले। गेडा जिरा चाहिँ एकछिन अलिअलि हल्का ब्राउन हुन्जेलसम्म फुराउनुपर्छ है साथीहरू। अनि त्यो फुराइसकेपछि मैले यसमा एड गरिदिन्छु प्याज अघि काटेर राखेको। अनि त्यस पछाडि त्यसलाई एकछिन हल्का ब्राउन हुन्जेलसम्म चलाइदिने है, एकछिन चलाइराख्ने चलाइराख्ने। त्यस पछाडि अघिको हरियो खोर्सानी काटेर राखेको एड गरिदिएँ मैले चाहिँ। हरियो खोर्सानी एड गरिदिएँ, एकछिन चलाएँ, यसलाई एकछिन छोडिदिएँ हल्का ब्राउन होस् भनेरै। प्याजलाई नि खुर्सानीलाई नि एकछिन त्यही पाक्दै गरोस् भनेर राखेँ। अर्को मैले थोरै राखेँ, टिमुर एड गरिदिएँ। टिमुर एड गरिदिएँ, एकछिन चलाउँदैछु, एकछिन हल्का ब्राउन हुँदै जाओस् भने त्यो पनि फुराउनुपर्छ हल्का हल्का। त्यस पछाडि एड गरिदिएँ मैले अघि काटेर राखेको टमाटर। टमाटरलाई नि एकछिन हल्का चलाएँ सबै मिक्स होस् भनेर, अघि हालेको अरू अरू पनि। अनि त्यस पछाडि राखिदिएँ अर्को बेसार एड गरिदिएँ मैले। बेसार एड गरिदिएर एकछिन चलाउन छोडिदिएँ पाक्दै गरोस् भनेर। अनि त्यस पछाडि चाहिँ मैले यसलाई स्वादअनुसार नुन, नुनले चाहिँ अलिक छिटो पाक्छ पनि अचार चाहिँ, त्यही भएर एकछिन चलाइदिएँ। नुन एड गरिदिइसके पछाडि एकछिन पाकोस् भनेर एकछिन छोपिदिएँ प्लेटले, अलिक छिटो पाक्छ भनेर। त्यस पछाडि मैले यता त्यही अचारको लागि भनेर तिल भुट्दैछु है त साथीहरू, छुट्टै तिल भुट्दैछु। तिलले चाहिँ यो मोमोको अचार चाहिँ एकदम मिठो बनाउँछ है साथीहरू, त्यही भएर मैले चाहिँ सेतो तिल एड गर्दैछु मोमोको लागि। त्यस पछाडि चाहिँ यता चाहिँ अर्को टमाटरहरू पाक्दैछ, यता तिल भुट्दैछ है साथीहरू, पड्किँदैछ तिल। धेरै डढाउनै हुँदैन, हल्का हल्का मात्रै भुट्ने हो, फेरि तितो हुन्छ धेरै डढ्यो भने पनि, त्यही भएर हल्का हल्का भुटिसकेँ। अब यता फेरि पाकिसक्यो टमाटरको अचार बनाउनको लागि रेडी बनाएको अघिको। त्यसरी हेर्दैछु कतिको पाकेछ भनेर कन्फर्म गर्नको लागि, पाकिसकेको रहेछ भनेदेखि कन्फर्म एकचोटि गर्छु मैले भनेर। त्यस पछाडि ल ठ्याक्कै टमाटर अचार बनाउनको लागि रेडी भयो। यता मैले भटमास भुट्दैछु तिल भुटिसकेर फेरि। अनि भटमास चाहिँ कस्तो ढिला भुटिन्छ क्या फेरि यस्तो भाँडोमा चाहिँ, हेर्दा हेर्दै अलिअलि गर्दा गर्दै अलिअलि कालो कालो भएर भटमास पनि भयो, भुटिसक्यो। यता मैले न्युट्रेला पनि एड गरिदिँदैछु त्यो किमाको लागि। यता मैले बन्दा रेडी गर्दैछु, बन्दा पनि एड गर्नको लागि। सबै मिक्स गरेपछि चाहिँ मिठो हुन्छ नि त किमामा। भेजमा भनेको हामीले मिसाउने यस्तै यस्तै त हो नि। बन्दा, त्यस पछाडि अघिको सोयाबिन न्युट्रेला भइहाल्यो। त्यस पछाडि अलिकति प्याज, त्यस पछाडि प्याजपछि हरियो धनियाँ थोरै राखेपछि त्यति मिक्स गरिसकेपछि जे होस् भेजको लागि चाहिँ लगभग रेडी भयो। बन्दा पनि कोरेर यत्तिको बनाएँ मैले, बन्दा कोरेर ठिक्क आफूले चाहिने जति। त्यस पछाडि मैले सोयाबिन एड गरिदिएँ अघि भुजाएर काटेर राखेको। त्यस पछाडि काटेर राखेको प्याज र हरियो लसुनको पत्ता, त्यस पछाडि हालिदिएँ धनियाँको पत्ता काटेर राखेको, स्वाद अनुसार नुन। त्यस पछाडि मैले राख्छु नुन राखिसके पछाडि अर्को एड गर्दैछु मैले यसमा चाहिँ मोमो मसला एड गर्दैछु है साथीहरू। अब यसमा चाहिँ मैले आफूलाई जति मनपर्छ त्यति ठिक्क मात्रामा मात्रै मोमो मसला एड गरेँ। धेरै पनि मिठो हुँदैन है, ठिक ठिकै आफ्नो सामग्री अनुसारको थोरै ठिक्क मात्रामा एड गरिदिएँ। त्यस पछाडि मैले राख्दैछु थोरै मात्रामा एड गर्दैछु मैले यसमाथि चाहिँ थोरै चुस्स बेसार राख्छु है साथीहरू। यसमा चाहिँ अहिले चाहिँ एड गरेँ मैले थोरै टेस्टिङ। अनि त्यस पछाडि मैले एड गर्दैछु यसमा टेस्टिङको हिसाब चाहिँ, कसैले राख्नुहुन्छ कसैले राख्नुहुन्न, मैले चाहिँ राख्छु, त्यही भएर थोरै बेसार पनि एड गरिदिएँ मैले यसमा। त्यस पछाडि बेसार चाहिँ मैले माथि चुस्सो राख्छु, किनभने अहिले सिधै तेल त्यही बेसारमा पर्ने गरिहाल्छ, नत्र काँचो बेसार अलिकति अर्कै टेस्ट आउँछ, त्यही भएर मैले बेसारै पर्ने गरी त्यो झानिदिएँ है साथीहरू तेलले। त्यस पछाडि यता मोमो रेडी भइसक्यो। मैले मोमो बनाएको चाहिँ देखाइनँ साथीहरू, किनकि त्यो बनाएको देखाउँदा अलिक ढिला हुन्छ नि त, त्यही भएर एकैचोटि पाकेपछि मात्र देखाएँ साथीहरू। मैले पुरै चाहिँ देखाइनँ, जतिसम्म भ्याएँ त्यतिसम्म मात्र देखाएँ। यता आएको भटमास र तिल हालेर ग्राइन्डरमा पिसिराखेको छु। यता छ, यता रेडी भइसक्यो भन्दा नि हुन्छ, पाएको भन्दा नि हुन्छ। यता चाहिँ मिक्सरमा पिस्दैछु ऐको तिल र भुटेको भटमास। त्यो भुटेको भटमास र तिल चाहिँ कतिसम्मको मसिनो भयो हेर्नु है साथीहरू, त्यो पनि देखाएको छु मैले। यत्तिकै भयो। अब त्यस पछाडि चाहिँ यत्तिको अचार भयो साथीहरू। अलि अँध्यारो भएर लाइट कम देखायो, त्यही भएर मोमो पनि रेडी भयो। अब चाहिँ खानाको लागि भेज मोमो रेडी।